नमस्कार, म स्वागत भुसाल, पृथ्वीनारायण क्याम्पस कानुन संकाय अन्तर्गत बिएलएलबी कार्यक्रमको प्रथम सेमिस्टरमा अध्ययनरत विद्यार्थी। मेरो घर कास्की, यहीँ पोखरा।
हजुर, कास्कीकै हुनुहुन्छ। हामी कास्की डुल्दै गर्दा कतिपय पहाडी क्षेत्रमा चाहिँ युवाहरू देखिँदैन के अनुहार, उहाँहरू कसैको घरको विदेशै हुनुहुन्छ, कोही अब्रोड स्टडीका लागि जानुभएको छ, कोही रोजगारीको लागि जानुभएको छ। तपाईँलाई यसपालि यहीँ भेट्न पाउँदा खुसी लाग्यो। गाउँ डुल्नु भएको छ भने अहिलेको गाउँको परिवेश कस्तो पाउनुहुन्छ तपाईँले?
गाउँको परिवेश के छ भने हामी गाउँदेखि बजारदेखि जहाँसुकै मलाई दुःख लागेको कुरा के हो भने विचारको, दर्शनको, नीतिको बहस कहीँ पनि छैन। यो दुःखको कुरा हो। हामी युवाहरू पनि अझ अघि तपाईँले त्यही जोडेकै विषय पब्लिक अवेरनेसको कुरा किन सूचना पुगेन भन्ने जस्तोकोमा यसमा राज्यको दायित्व भन्दै गर्दा दायित्व हाम्रो पनि हो होइन। म मेरो पुस्तासँग पनि रिसाइरहेको छु, यस मानेमा रिसाइरहेको छु कि कसैले केही कुरा भनिदियो भने त्यही कुरा हो भन्छौँ। हामी यति छिटो भ्रममा पर्छौँ कि त्यो फ्याक्ट चेक हामी गर्दै गर्दैनौँ। हाम्रो पुस्ताले, मेरो पुस्ताले, मेरो हातमा मोबाइल छ भनिसकेपछि एउटा कसैले केही सूचना दियो भने त्यसलाई रिजेक्ट गर्ने जिम्मेवारी त म एउटा नागरिक भएर मेरो पनि होला नि त, होइन? त्यो छैन। त्यसैले समाजको स्थिति के छ भने केही पनि छैन, केही पनि छैन, केही पनि छैन, परिवर्तन आवश्यक छ भन्ने नै छ जताततै माहौल।
अनि हामीले अहिले पब्लिक अवेरनेसकै कुरा गरिरहँदा हामी अवेर हुन खोजिरहेका छौँ, जो थोरै थोरै राजनीतिमा रुचि राख्छौँ त्यति मात्रै अवेर हुन खोजिरहेका छौँ। बाँकी चाहिँ नेपालको यो पोखरा अथवा काठमाडौँलाई ट्रान्जिट मात्र बनाइरहेका छौँ कि विदेश जानको लागि, आफ्नो जिल्लाबाट काठमाडौँ अथवा पोखरा पुग्ने, त्यसको लागि विदेश जानलाई ट्रान्जिट। हामी यो निर्वाचनसम्म पनि कतिजना ठिक्क परेर बस्नु भयो होला क्या, खुट्टा उचालेर फ्लाइट छ यति तारिकमा अथवा इन्टरभ्यू छ यति तारिकमा भनेर। हामीले उहाँहरूलाई बुझाउन सकेका छौँ परिवर्तन आउँदैछ अथवा पहिलाका नेताहरूबाट सिक्ने कुरा र उहाँहरूलाई किन अब चाहिँ अभोइड गर्ने कुरा भनेर बुझ्न खोजिरहेछौँ।
होइन, अवेर भएको पनि देखिन्छ। कतिजना विदेशबाट फर्केर मत हाल्नका लागि पनि आउँदै हुनुहुन्छ, हामीले देखिरहेका छौँ होइन। तर यसपालि चाहिँ कतिजनाले आफ्नो जाँदै हुनुहुन्छ भने मैले धेरै मान्छेहरू कस्तो भेट्टाएँ भने होइन, भोट नहाली नजाने, यसपालि चाहिँ मतदान गर्नुपर्छ भनेर त्यो आफ्नो राइट टु भोटप्रति प्रतिबद्ध नागरिकहरू मैले भेटेको छु।